केपि ओली ज्यानमारा चोर, तैँले म सुशीला कार्कीसँग डराएर भाग्दिन भनेर भन्ने होइन के, बुझिस् नि? सुशीला कार्की त देशको प्रधानमन्त्री है, साना बुढाबुढी नि जेनजीसँग हिजो डराएर कसरी भागिस् तँलाई याद छ नि? अनि त कुकुर, तँलाई बरु गिद्धले सिनो छोड्ला, तैँले कुर्सी नछोड्ने मान्छे होस् के? तैँले हिजो कुर्सी कुन अवस्थामा छोडिस्, कसरी रिजाइन दिस् तँलाई थाहा होला नि, हामीले याद दिलाइराख्नु पर्दैन नि यो कुरा होइन? म मर्न आँटेँ मलाई बचाओ भनेर प्रधान सेनापतिलाई फोन गर्दाखेरि पहिला राजीनामा दिनु अनि मात्रै हामी तपाईँलाई बचाउन सक्छौँ, अनि मात्रै हामी यो काम गर्छौँ भनेपछि कसरी राजीनामा दिस् है कुकुर, बिर्सिस् लबस्ता र? अनि अहिले आएर म डराएर भाग्दिनँ भन्ने, अनि त्यत्रो दिन दुलोमा कुन दुलोमा लुकिरहथिस्, खोपीमा पसिरहथिस् नि? निस्केको भए त तेरो एकैचोटि निधारमा दिएर कसरी तेरो गिदी बाहिर छर्थे जेनजीले भन्ने कुरो त तँलाई राम्ररी थाहा होला नि, भनिराख्नु पर्दैन नि होइन? कुकुर कुर्सीका लोभले सिनो जस्तो कहिले तँ खा कहिले म खा भनेर बसेर भनेर बस्ने, अनि तँ अहिले आएर भुक्ने। अनि सुन, तैँले म यो मान्दिनँ म त्यो मान्दिनँ होइन कि, सुन, हामी तँलाई मान्छे मान्दैनौँ, बुझिस्? हामी चाहिँ तँलाई मान्छे मान्दैनौँ के, तँ मान्छेमा गनिँदैनस्, बुझिस् नि? हामी तँलाई मान्छे मान्दैनौँ, हामी तँलाई नेपाली नागरिक पनि मान्दैन, हामी त तीनचोटि हिजो प्रधानमन्त्री भएको थिइस् नि, त्यो पनि मान्दैनौँ हामी। तीनचोटि प्रधानमन्त्री, तीनचोटि प्रधानमन्त्री त खुत्याएर त राणालाई कहिले बहुमतको सरकार ल्याइरहेछस् र? जहिले अर्काको डडेलामा बोकेर जाने त हो नि त कुकुर, नचिनेको हो र? तैँले आफूले बहुमत ल्याएर चाहिँ कहिले प्रधानमन्त्री भइस् र? अर्काको डडेलामा चढेर जाने हो कि होइन खालि? अनि अहिले आएर हामीलाई जनतालाई पढाउने, अनि अहिले आएर तँ भुक्ने होइन भन्थे कि सानामा यो छोराछोरीले धेरै छुद्रो मुख गरो, जे मुखमा आयो त्यही बोलो भने बाबुआमाले भन्थ्यो नि, हन्न तोरीको फुल देखिने गरी भन्थ्यो नि, यसलाई पनि दिनुपर्ने क्या दाहिने देब्रे गालामा यसरी छडाम छडाम पारेर यो भुक्का कुकुरलाई। मर्दैनौ तिमीहरू? अनि तेरो अर्को यो साँडे छ नि, अर्को यो साँडे यो गुन्डा, यो म हिजै पनि हेर्दै थिएँ युट्युबमा, पत्रकारले तपाईँलाई त गुन्डा पनि भन्छन् नि भन्दाखेरि म दुइटै होला, यो मान्छेले यो कुरा गलत हो भनेन के, भनेपछि यो साँडे यो राँगा यो मान्छे यो कस्तो मान्छे हो यो? यो चाहिँ याद गर, एमाले छाडा छोडेको साँडे हो के, यो साँडे गोरु हुन्छ नि त्यही साँडे गोरुमा पर्छ के यो एमाले छाडा छोडेको साँडे गोरु हो यो। अनि तैँले हामी किमा बनाउँछौँ यो बनाउँछौँ, किमा त तिमीहरूकै हिजो यसो गरेर बनाएको हो नि जेनजीले, हेरिनस् देखिनस् हिजो किमा त तिमीहरूको बनाउँथ्यो नि, तँ भागेको किन? छाती खोलेर बस्थेस् नि त। अनि तँ किमा बनाउने आँट रहेछ, तँ हिजो भागेको किन? तिमीहरू भतुवाहरू नि, तिमीहरू यी चुत्याहरू, तिमीहरू फोरी रक्षणहरू, तिमीहरू हिजो भागेका चाहिँ किन त? घरमै बस्थ्यौ नि सबै, जनताको सामना गर्थ्यौ नि, सकेनौ किनभने ती तिमीहरूका झोले होइनन् नि त कोही पनि। अनि हेर्दैछु केपी बालाई छोएर हेर देशभरि आगो लाग्छ, हामी 6 लाख चाहिँ केपी बाका लागि आउँछौँ। आए कुकुर हो तिमीहरू कहाँ मरिरहेथ्यौ हिजो? केपी बुढो भाग्दाखेरि ज्यान मारा भाग्दा तिमीहरू थियौ हौ त्यसका घरमा? हिजो केपी ओलीलाई कतिले सुरक्षा देखाएको थियो जेनजी पर गएका बेलामा, थाहा थियो होला त। अघिल्लो दिन त्यो स्थिति भएपछि भोलि जब जब आगो लाग्न सुरु भयो, नेताका घर डढ्न सुरु भयो, त्यहाँ पनि पुग्छ भनेर तिमीहरूलाई थाहा थियो होला त। किन नगएका? तिमीहरूले गएर छेक्यौ त्यहाँ? तिमीहरूका बाउले सुरक्षा दियौ त्यहाँ? के को दिन्थ्यौ र? मर्न त कसैले पनि मर्नु हुँदैन, भुक्ने मात्रै हो क्या यो मुखले, मर्न त कसैले पनि मर्नु हुँदैन। तिमीहरू नडराएका हौ र? हिजो छेकिहाल्थ्यौ नि तिमीहरूका बाउलाई। अनि नभुक के अहिले यहाँ आएर हामी देशभरि हामी छोएर हेर यो गर्छौँ त्यो गर्छौँ भनेर नभुक, कोही पनि अगाडि पछाडि जाँदैन, बुझ्यौ नि? फोरीहरू भोकेका भोकै गर्छन्। मैले अर्को कुरो नबुझेको, तिमीहरूले नेपाल अधिराज्यभरि सबैतिर बालेन शाहलाई यता सुदन गुरुङ यता निवेदन उजुरी दिँदै हिँड्दैछौ काठमाडौँ डढो भनेर। मैले नबुझेको, काठमाडौँ बालेन शाहको मात्रै हो, तेरो बाउको होइन? काठमाडौँ बनाउने जिम्मा, आगो निभाउने जिम्मा कसरी काठमाडौँको मात्रै हुन्छ, कसरी बालेन शाहको मात्रै हो? त्यहाँका मान्छे कहाँ गयो अरू? सिडिओ कहाँ गयो? प्रधानमन्त्री कहाँ थियो? गृहमन्त्री कहाँ थियो? गृहमन्त्रीले होइन सबैभन्दा खेल्ने भूमिका यसमा? आफ्नो राजधानी बलिरहेको बेलामा गृहमन्त्री कहाँ थियो? अघिल्लो दिन राजीनामा दिए पनि हेर्नु पर्दैन? आर्मीका मान्छे कहाँ थिए? अनि के को बालेन शाहलाई मात्रै भनेको म जान्न चाहन्छु। नेपाल अधिराज्यभरि जतिवटा मेयर छन्, जति छन् मेयर, तिनीहरू कति मेयरले चाहिँ त्यो ठाउँमा बलेको आगो निभाउन सके हो? कतिले जेनजीलाई रोके? मलाई एकचोटि जान्न मन लाग्यो। तपाईँहरू कसलाई थाहा छ भने कमेन्ट गर्नु है, कुन कुन ठाउँको मेयरले चाहिँ आगो लाग्नबाट त्यो ठाउँ जोगाए के? हेरौँ त कहाँ कहाँ जोगाएका रहेछन्, के के रहेछ। मेयरले मात्रै ठेका लिएको छ? तिमीहरू रोन्ड हिजो तेरो बाउले सुकुम्बासी हटाउन गर्दाखेरि दियो र दिएको थियो, कतिवटा काममा भाजो हालेको थियो, उसले मात्रै निभाउनु पर्ने, कसरी निभाउने? ठाउँ कहाँ थियो? जाने बाटो कहाँ थियो? कहाँ जेनजी पुगेका थिएनन्?
तिमीहरूलाई भन्न खोजेको के हो? उसको मात्रै जिम्मेवारी? घरमा 10 जना छोराछोरी छन्, 2 जना बाउआमा छन् भने के त्यहाँ एकैजना छोराछोरीले मात्रै बाउआमाको रेखदेख गर्ने हो? 9 जना चाहिँ के मरिसकेपछि सम्पत्ति घिच्ने मात्रै? त्यस्तो हुँदैन। तिमीहरू भतुवाहरूका हिसाबमा त्यस्तो हुन्छ होला, हामी जनताको हिसाबमा त्यस्तो हुँदैन, बुझ्यौ नि? जान्ने हुन्छन्। बोलेको कस्तो तिमीहरू गर्छौ चाहिँ के? म भन्दैछु तिमीहरू भातको सट्टामा गु खाओ के, तिमीहरू नि भातको सट्टामा गु खाने गर के तिमीहरू। एउटा काङ्ग्रेसको कसैबाट पनि यस्ता अराजक खालका कुरा आएका छैनन्, न माओवादीबाट आइरहेछन्, न राप्रपाबाट आइरहेछ, न रासपाबाट आइरहेछ। अनि तिमीहरू भतुवाहरू चाहिँ के हो? के लाग्छ तिमीहरूलाई? नेपालमा तिमीहरूको मात्रै पार्टी छ, अरू पार्टी छैन? याद राख, समयभन्दा बलवान केही पनि हुँदैन, जानिराख है। हिजो यी जङ्गबहादुर राणाहरू को को पञ्चायत शासन के के थियो भन्थ्यो नि, त्यति बेला थाहा होला नि कस्तो थियो, मलाई त थाहा छैन, म जन्मेको थिइनँ। हेर तिमीहरू बुढाहरू त भतुवा त ज्यान मारेर जन्मेको थिएन होला नि त्यति बेलामा, बोल्न दिन्थे दिँदैन थिए, त कुकुरलाई जेलमा के भनेर जाकेका थिए, अरूहरूलाई जेलमा के भनेर जाकेका थिए। त्यस्तो समय गएर यो आयो नि, अब यो सकेर अर्को समय आउँछ के। समयभन्दा बलवान कहिल्यै पनि अरू केही पनि हुँदैन। अनि जब जब अन्याय र अत्याचार हुन्छ नि, जब टुमच हुन्छ नि, त्यो ब्यागमा पनि लुगा मर्ने गरी खाँदो पनि ब्याग बोकेर हिँड्दै गर्दाखेरि च्यान फुट्छ नि, हो त्यस्तै हो। मान्छेले सहने मात्रै सक्छन् के, जब सहिरहन्छन् अब चाहिँ म सहन सक्दिनँ भनेपछि हान्छन् के आँखा निस्किने गरी। नसक्ने नै किन नहुनु? बुढोले सधैँभरि बुढीलाई कुटिराख्ला है, एक दुई झापड एक दुई झापड होइन, तर त्यो जहिले जहिले त्यसलाई आदत बनाएर दिनै दिन हान्यो भने बुढीले एक दिन फङ्गै पारेर दिन्छ क्या बन्चराले, निधार फुट्ने गरी। बुझ्यौ नि? तिमीहरू यसै गर्दैछौ अहिले, गल्ती भयो, यो फेरि पनि दोहोरिन्छ, हेर्दै जाऊ, यो फेरि पनि दोहोरिन्छ। जेनजी भनेको अरिङ्गालको गोलो हो है, नचलाउने। तिमीहरूले हिजो एकचोटि भोगिसकिरहेछौ यसको क्षति होइन, फेरि पनि भोग्छौ नि। अनि यसमा तिमीहरू झोलेहरू यी सबै पर्ला हो है, तिमीहरू पनि सुध्र नि, मान्छे बन्न नि, बुझ नि। पहिला नेपाली बन्न, पहिला नेपाली नागरिक बन्न, सभ्य नागरिक बन, गुलाई गु, मुतलाई मुत छुट्याउने बन, यो कालो हो यो सेतो हो भन होइन। अनि गएर तिमीहरूका बाउको गु खान्छौ कि चाकमा नाक राख्छौ कि कता कता के के गर्छौ कि त्यसपछि गर के, तर पहिला मान्छे बन, बुझ्यौ नि। तिमीहरू बस्ने पनि नेपालमै हो है, भतुवा हो। तिमीहरूलाई पो तिमीहरूका बाउहरूले भ्रष्टाचार गरेको पैसा होला देलान्, मुख भर्देलान्, अरू सर्वसाधारणसँग त यो खालको पैसा छैनन् नि, दुःख गरेर मेहनत गरेर कमाएका पैसा हुन्छन् के अरूका। तिमीहरूलाई पो पुग्ला त जेमा पनि चयन गर्नलाई, अरूलाई पुग्दैन नि। अनि यो तिमीहरू अहिले भुकेको पनि यही हो के, सकियो नि त, अहिले दाना पानी केही छैन, यता ठेक्का उता ठेक्का, भ्रष्टाचार तिमीहरूको त कति थियो, छैन नि त। हो त्यही भएर तिमीहरू भुकेको हो के यसरी चाहिँ। लाज सरम पचेका लबस्तराहरू नमर है धेरै तिमीहरू, फुट्लाउ नि, त्यो बम हुन्छ नि एकैचोटि यसरी विस्फोट हो, त्यसरी भएर फुट्लाउ है तिमीहरू सबैजना। नभुक यस्तो धेरै, अलिकति दिमाग अलिकति के बोल्ने के नबोल्ने भनेर जान के अलिकति। हुन त अब ज्यान मारै यस्तो छ, अरूसँग त के कुरो गर्नु र होइन। अनि यो यस्तो यो एमाले पार्टीभित्रका मान्छे इतिहासमा होला यति अराजकता भएका मान्छे त कुनै पनि सायद पार्टीमा छैनन् होला कि, एउटै मान्छे सधैँ ननिस्केको कि ती सुभाष चन्द्र नेम्बाङका छोरा अनि भीम रावल यिनीहरूदेखि बिच जोसुकैको मुखबाट अराजकता निस्किन्छ। के हो यस्तो निस्केको चाहिँ के हो? यो केपी ओली यो ज्यानमारा चोरलाई त नि झापा होइन, मेरो पनि झापा हो। यसलाई त त्यहाँ आएका बेलामा त्यहीँ मार्नुपर्ने हो कि, यसलाई त नआइज त कुकुर त्यो ठाउँमा, तैँले केही गरेको छैनस् नि, तेरो भुँडी भर्न देश बेच्नदेखि बिच, भ्रष्टाचार गरेर सक्नदेखि बिच, कुर्सीको लागि अलत्त लिप्त भएर टङ्गिएको मान्छे होस् त, तैँले केही गरेको छैनस् है जनताका लागि। कुकुर तेरो यो बोली, यो तेरो घमण्डी, बुझिस् नि? नमर मान्छे यसरी चुतिया।